कतै होटल, रेस्टुरेन्ट, साथीको घर इत्यादि जाँदा सबसे पहिला हामीलाई चाहिने भनेको वाइफाई हुन्छ। यहाँ वाइफाई छ भनेर सोध्न Is there Wi-Fi here? Is there Wi-Fi here? अँ छ भनेर सजिलो उत्तर दिन Yes, there is. लम्ब्याएर अँ वाइफाई छ भन्न चाहिँ Yes, Wi-Fi is available. Password के हो भनेर सोध्छु अब What is the password? What is the password? कतै कतै त क्युआरहरू स्क्यान गरे पुग्छ, तर कतैतिर चाहिँ पासवर्डै लेखिदिन्छु भन्छन्। म पासवर्ड लेखिदिन्छु भन्न I'll type in the password. Password लेखिदिन्छु। I'll type in the password. कहिलेकाहीँ अब पानी आउने दिनमा पानी नै आउँदैन। आज पानी नै आएन भन्न Water didn't come today. पानी आएन, Water didn't come today. प्राय कति बेला आउँछ भनेर सोध्न When does it usually come? यो प्राय भनेर जनाउनलाई usually को प्रयोग गरेको। When does it usually come? प्राय बिहान आउने गर्छ भन्न के प्रयोग गर्ने? Usually. It usually comes in the morning. मतलब प्राय जसो चाहिँ बिहान आउने गर्छ। It usually comes in the morning. लाइनमा समस्या थियो अथवा भयो भन्न There was a line problem. There was a line problem. विश्वकपहरू चलिरहेको बेला हामी सोध्छौँ, विश्वकप अथवा वर्ल्ड कप हेर्दैछौ? Are you watching the World Cup? Are you watching the World Cup? अब कोही कोही एकदम फ्यान हुन्छन्, एउटा खेल पनि छुटाएको छैन। कसरी भन्ने? Yes, I haven't missed a match. एउटा खेल पनि छुटाएको छैन। I haven't missed a match. आज को खेल्दैछ अथवा आज कसको खेल छ भनेर सोध्न Who is playing today? Who is playing today? उदाहरणको लागि अर्जेन्टिना मानौ, आज अर्जेन्टिना खेल्दैछ। Argentina is playing today भनेर एकदम सजिलो उत्तर दिने। पानी अब पाइपबाट चुहिरहेको छ भने Water is leaking from the pipe भन्ने। पाइपबाट चुहिरहेको छ, Water is leaking from the pipe. चुइनु लिक, चुहिरहेको लिकिङ। धेरै चुहिरहेको छ हो भनेर सोध्छु अब Is it leaking a lot? अँ धेरै नि भन्न Yes, a lot अथवा लम्ब्याएर पुरै उत्तर दिने भए Yes, it is leaking a lot. त्यसो भए त प्लमर बोलाउनु पर्छ भन्न You need to call a plumber. You need to call a plumber. नेपालीमा प्लम्बर भन्ने, इङ्ग्लिसमा प्लमर। त्यो ब साउन्ड हटाइदिने इङ्ग्लिसमा चाहिँ। प्लम्बर नेपालीमा, प्लमर इङ्ग्लिसमा। घरबाट अब कतै घुम्न अथवा कतै निस्किने बेला ढोका राम्रोसँग लक गर्यौ भनेर सोध्नुपर्छ अन्तिम मोमेन्टमा। Did you lock the door properly? राम्रोसँग लक गर्नु। Lock the door properly. Did you lock the door properly? गरे जस्तो लाग्छ भन्न I think so. गरेको जस्तो त लाग्छ। I think so. अर्को पनि ध्यान दिनुपर्ने कुरा ग्यास हो। ग्यास अफ गर्यौ? Did you turn off the gas भनेर सोध्ने। Did you turn off the gas? मैले चेक गरेँ भन्न Yes, I checked. मैले निभाएँ भन्न चाहिँ अथवा अफ गरेँ भन्न Yes, I turned it off. कतै अब पसल जानुभएको छ मानौ लुगा किन्न। दिदी यसको कति हो, यसको मूल्य कति हो भनेर सोध्न Sister, how much is this? Sister, how much is this? यसको 300 रुपैयाँ पर्छ भनेर उत्तर आउँदा it costs 300 rupees. It costs 300 rupees. अब अन्तिम मूल्य हामी सोध्छौँ। अन्तिम मूल्य कति? तपाईको अन्तिम मूल्य कति हो? What is your final price? What is your final price? अलिकति मिलाएर दिउँ अब। 280 रुपैयाँमा दिन सक्छु भन्न I can give it for rupees 280। होइन, किनभने रुपिजलाई पछाडि राखिन्छ, त्यसैले सही के हुन्छ? I can give it for 280 rupees. लेख्दा आरएस अगाडि लेखे पनि बोल्दा चाहिँ रुपिज पछाडि बोलिन्छ। रुपिज 280 होइन, 280 रुपिज। अब कोहीसँग पैसा सापटी माग्नुपर्ने बेला आयो। अलिकति पैसा सापटी दिन सक्छौ भनेर सोध्न can you lend me some money? सापटी दिनु पैसा, lend some money. Lend money, can you lend me some money? कति चाहियो अथवा कति चाहिन्छ भनेर सोध्न how much do you need? How much do you need? मानौ 5000 रुपैयाँ, 5000 रुपिज। रुपिज 5000 हो त? होइन, रुपिजलाई पछाडि राखेर 5000 रुपिज। अब तपाईँ भन्नुहुन्छ हुन्छ तर समयमा फिर्ता गर। Okay, but return it on time. फिर्ता गर्नु, रिटर्न, समयमा फिर्ता गर्नु, रिटर्न अन टाइम। तपाईँ अब बस पार्क खोज्दै हुनुहुन्छ, कतै नयाँ हुनुहुन्छ, बस पार्क कहाँ छ भनेर सोध्न where is the bus park? Where is the bus park? म टुक्र्याएर उत्तर दिन्छु। सिधै जानुहोस् भन्ने पहिला गो स्ट्रेट, गो स्ट्रेट, सिधा स्ट्रेट। त्यसपछि दायाँ मोड्नुहोस् भन्न then turn right. बायाँ लेफ्ट, दायाँ राइट, then turn right. अब अघिको र योलाई अब म जोडेर भन्छु, go straight then turn right. खासमा चाहिँ यसरी दिने गरिन्छ, मैले चाहिँ सम्झाउनको लागि टुक्र्याएर गरेको। Go straight then turn right. आज धेरै जाम थियो भन्न there was a lot of traffic jam today. Traffic jam. There was a lot of traffic jam today. त्यस्तो जाम हुनको लागि कहाँबाट आउनुभयो त भनेर अब मलाई सोध्छ। Where did you come from? Where did you come from? मानौ अब कलङ्कीतिरबाट हो, किनकि त्यहाँ हो नि त सबसे धेरै जाम हुने। From the Kalanki side भन्ने, कलङ्कीतिर, कलङ्कीबाट भन्न फ्रम कलङ्की, कलङ्कीतिरबाट भन्न फ्रम the Kalanki side. सधैँ जाम हुन्छ त्यहाँ। There is always a jam there. हामी बाटोमा हिँड्दा भन्छौँ नि जहिले जाम हुन्छ यहाँ त। There is always a jam here. यहाँ भन्न here, त्यहाँ जहिले जाम हुन्छ भन्न चाहिँ there को प्रयोग गरेर there is always a jam there. पानीको बिल तिर्नुभयो तपाईँले भनेर सोध्न did you pay the water bill? पानीको बिल तिर्नुपर्ने कुरा आउँदा did you pay the water bill? अह, अझै तिरेको छैन भन्न no, I haven't paid yet. अझै मतलब अझैसम्म तिरेको छैन, yet को प्रयोग गरेर no, I haven't paid yet. आज त अन्तिम मिति हो भन्न today is the last date अथवा today is the deadline. Deadline भनेको के हो? केही काम गर्नको लागि अन्तिम मिति। Today is the deadline अथवा Today is the last date. साँच्चै? मलाई त थाहै थिएन भन्न Really? I didn't know. साँच्चै भनेर सोध्न रियली को प्रयोग गरिन्छ। Really? I didn't know. कतै होटल, रेस्टुरेन्ट, साथीको घर इत्यादि जाँदा सबसे पहिला हामीलाई चाहिने भनेको वाइफाई हुन्छ। यहाँ वाइफाई छ भनेर सोध्न Is there Wi-Fi here? Is there Wi-Fi here? अँ छ भनेर सजिलो उत्तर दिन Yes, there is. लम्ब्याएर अँ वाइफाई छ भन्न चाहिँ Yes, Wi-Fi is available. Password के हो भनेर सोध्छु अब What is the password? What is the password? कतै कतै त क्युआरहरू स्क्यान गरे पुग्छ, तर कतैतिर चाहिँ पासवर्डै लेखिदिन्छु भन्छन्। म पासवर्ड लेखिदिन्छु भन्न I'll type in the password. Password लेखिदिन्छु। I'll type in the password. कहिलेकाहीँ अब पानी आउने दिनमा पानी नै आउँदैन। आज पानी नै आएन भन्न Water didn't come today. पानी आएन, Water didn't come today. प्राय कति बेला आउँछ भनेर सोध्न When does it usually come? यो प्राय भनेर जनाउनलाई युजुअली को प्रयोग गरेको। When does it usually come? प्राय बिहान आउने गर्छ भन्न के प्रयोग गर्ने? Usually. It usually comes in the morning. मतलब प्राय जसो चाहिँ बिहान आउने गर्छ। It usually comes in the morning. लाइनमा समस्या थियो अथवा भयो भन्न There was a line problem. There was a line problem. विश्वकपहरू चलिरहेको बेला हामी सोध्छौं, विश्वकप अथवा वर्ल्ड कप हेर्दैछौ? Are you watching the World Cup? Are you watching the World Cup? अब कोही कोही एकदम फ्यान हुन्छन्, एउटा खेल पनि छुटाएको छैन। कसरी भन्ने? Yes, I haven't missed a match. एउटा खेल पनि छुटाएको छैन। I haven't missed a match. आज को खेल्दैछ अथवा आज कसको खेल छ भनेर सोध्न Who is playing today? Who is playing today? उदाहरणको लागि अर्जेन्टिना मानौ, आज अर्जेन्टिना खेल्दैछ। Argentina is playing today भनेर एकदम सजिलो उत्तर दिने। पानी अब पाइपबाट चुहिरहेको छ भने Water is leaking from the pipe भन्ने। पाइपबाट चुहिरहेको छ, Water is leaking from the pipe. चुइनु लिक, चुहिरहेको लिकिङ। धेरै चुहिरहेको छ हो भनेर सोध्छु अब Is it leaking a lot? अँ धेरै नि भन्न Yes, a lot अथवा लम्ब्याएर पुरै उत्तर दिने भए Yes, it is leaking a lot. त्यसो भए त प्लमर बोलाउनु पर्छ भन्न You need to call a plumber. You need to call a plumber. नेपालीमा प्लम्बर भन्ने, इङ्ग्लिसमा प्लमर। त्यो ब साउन्ड हटाइदिने इङ्ग्लिसमा चाहिँ। प्लम्बर नेपालीमा, प्लमर इङ्ग्लिसमा। घरबाट अब कतै घुम्न अथवा कतै निस्किने बेला ढोका राम्रोसँग लक गर्यौ भनेर सोध्नुपर्छ अन्तिम मोमेन्टमा। Did you lock the door properly? राम्रोसँग लक गर्नु। Lock the door properly. Did you lock the door properly? गरे जस्तो लाग्छ भन्न I think so. अँ गरेको जस्तो त लाग्छ। I think so. अर्को पनि ध्यान दिनुपर्ने कुरा ग्यास हो। ग्यास अफ गर्यौ? Did you turn off the gas भनेर सोध्ने। Did you turn off the gas?
मैले चेक गरेँ भन्न Yes, I checked. मैले निभाएँ भन्न चाहिँ अथवा अफ गरेँ भन्न Yes, I turned it off. कतै अब पसल जानुभएको छ, मानौ लुगा किन्न। दिदी, यसको कति हो, यसको मूल्य कति हो भनेर सोध्न Sister, how much is this? Sister, how much is this? यसको 300 रुपैयाँ पर्छ भनेर उत्तर आउँदा It costs 300 rupees. It costs 300 rupees. अब अन्तिम मूल्य हामी सोध्छौँ। अन्तिम मूल्य कति? तपाईँको अन्तिम मूल्य कति हो? What is your final price? What is your final price? अलिकति मिलाएर दिउँ अब। 280 रुपैयाँमा दिन सक्छु भन्न I can give it for rupees 280। होइन, किनभने रुपिजलाई पछाडि राखिन्छ, त्यसैले सही के हुन्छ? I can give it for 280 rupees. लेख्दा आरएस अगाडि लेखे पनि बोल्दा चाहिँ रुपिज पछाडि बोलिन्छ। रुपिज 280 होइन, 280 रुपिज। अब कोहीसँग पैसा सापटी माग्नुपर्ने बेला आयो। अलिकति पैसा सापटी दिन सक्छौ भनेर सोध्न Can you lend me some money? सापटी दिनु पैसा, lend some money. Lend money. Can you lend me some money? कति चाहियो अथवा कति चाहिन्छ भनेर सोध्न How much do you need? How much do you need? मानौ 5000 रुपैयाँ, 5000 रुपिज। रुपिज 5000 हो त? होइन, रुपिजलाई पछाडि राखेर 5000 रुपिज। अब तपाईँ भन्नुहुन्छ, हुन्छ, तर समयमा फिर्ता गर। Okay, but return it on time. फिर्ता गर्नु रिटर्न, समयमा फिर्ता गर्नु रिटर्न अन टाइम। तपाईँ अब बस पार्क खोज्दै हुनुहुन्छ, कतै नयाँ हुनुहुन्छ, बस पार्क कहाँ छ भनेर सोध्न Where is the bus park? Where is the bus park? म टुक्र्याएर उत्तर दिन्छु। सिधै जानुहोस् भन्ने पहिला गो स्ट्रेट, गो स्ट्रेट, सिधा स्ट्रेट। त्यसपछि दायाँ मोड्नुहोस् भन्न then turn right. बायाँ लेफ्ट, दायाँ राइट, then turn right. अब अघिको र योलाई अब म जोडेर भन्छु, go straight then turn right. खासमा चाहिँ यसरी दिने गरिन्छ, मैले चाहिँ सम्झाउनको लागि टुक्र्याएर गरेको। Go straight then turn right. आज धेरै जाम थियो भन्न There was a lot of traffic jam today. Traffic jam. There was a lot of traffic jam today. त्यस्तो जाम हुनको लागि कहाँबाट आउनुभयो त भनेर अब मलाई सोध्छ। Where did you come from? Where did you come from? मानौ अब कलङ्कीतिरबाट हो, किनकि त्यहाँ हो नि त सबसे धेरै जाम हुने। From the Kalanki side भन्ने, कलङ्कीतिर, कलङ्कीबाट भन्न फ्रम कलङ्की, कलङ्कीतिरबाट भन्न फ्रम the Kalanki side. सधैँ जाम हुन्छ त्यहाँ। There is always a jam there. हामी बाटोमा हिँड्दा भन्छौँ नि, जहिले जाम हुन्छ यहाँ त। There is always a jam here. यहाँ भन्न here, त्यहाँ जहिले जाम हुन्छ भन्न चाहिँ there को प्रयोग गरेर there is always a jam there. पानीको बिल तिर्नुभयो तपाईँले भनेर सोध्न Did you pay the water bill? पानीको बिल तिर्नुपर्ने कुरा आउँदा Did you pay the water bill? अह, अझै तिरेको छैन भन्न No, I haven't paid yet. अझै मतलब अझैसम्म तिरेको छैन, yet को प्रयोग गरेर No, I haven't paid yet.
आज त अन्तिम मिति हो भन्न Today is the last date अथवा Today is the deadline. Deadline भनेको के हो? केही काम गर्नको लागि अन्तिम मिति। Today is the deadline अथवा Today is the last date. साँच्चै? मलाई त थाहै थिएन भन्न Really? I didn't know. साँच्चै भनेर सोध्न रियली को प्रयोग गरिन्छ। Really? I didn't know. कतै होटल, रेस्टुरेन्ट, साथीको घर इत्यादि जाँदा सबसे पहिला हामीलाई चाहिने भनेको वाइफाई हुन्छ। यहाँ वाइफाई छ भनेर सोध्न Is there Wi-Fi here? Is there Wi-Fi here? अँ छ भनेर सजिलो उत्तर दिन Yes, there is. लम्ब्याएर अँ वाइफाई छ भन्न चाहिँ Yes, Wi-Fi is available. Password के हो भनेर सोध्छु अब What is the password? What is the password? कतै कतै त क्युआरहरू स्क्यान गरे पुग्छ, तर कतैतिर चाहिँ पासवर्डै लेखिदिन्छु भन्छन्। म पासवर्ड लेखिदिन्छु भन्न I'll type in the password. Password लेखिदिन्छु। I'll type in the password. कहिलेकाहीँ अब पानी आउने दिनमा पानी नै आउँदैन। आज पानी नै आएन भन्न Water didn't come today. पानी आएन, Water didn't come today. प्राय कति बेला आउँछ भनेर सोध्न When does it usually come? यो प्राय भनेर जनाउनलाई usually को प्रयोग गरेको। When does it usually come? प्राय बिहान आउने गर्छ भन्न के प्रयोग गर्ने? Usually. It usually comes in the morning. मतलब प्राय जसो चाहिँ बिहान आउने गर्छ। It usually comes in the morning. लाइनमा समस्या थियो अथवा भयो भन्न There was a line problem. There was a line problem. विश्वकपहरू चलिरहेको बेला हामी सोध्छौं, विश्वकप अथवा वर्ल्ड कप हेर्दैछौ? Are you watching the World Cup? Are you watching the World Cup? अब कोही कोही एकदम फ्यान हुन्छन्, एउटा खेल पनि छुटाएको छैन। कसरी भन्ने? Yes, I haven't missed a match. एउटा खेल पनि छुटाएको छैन। I haven't missed a match. आज को खेल्दैछ अथवा आज कसको खेल छ भनेर सोध्न Who is playing today? Who is playing today? उदाहरणको लागि अर्जेन्टिना मानौ, आज अर्जेन्टिना खेल्दैछ। Argentina is playing today भनेर एकदम सजिलो उत्तर दिने। पानी अब पाइपबाट चुहिरहेको छ भने Water is leaking from the pipe भन्ने। पाइपबाट चुहिरहेको छ, Water is leaking from the pipe. चुइनु लिक, चुहिरहेको लिकिङ। धेरै चुहिरहेको छ हो भनेर सोध्छु अब Is it leaking a lot? अँ धेरै नि भन्न Yes, a lot अथवा लम्ब्याएर पुरै उत्तर दिने भए Yes, it is leaking a lot. त्यसो भए त प्लमर बोलाउनु पर्छ भन्न You need to call a plumber. You need to call a plumber. नेपालीमा प्लम्बर भन्ने, इङ्ग्लिसमा प्लमर। त्यो ब साउन्ड हटाइदिने इङ्ग्लिसमा चाहिँ। प्लम्बर नेपालीमा, प्लमर इङ्ग्लिसमा। घरबाट अब कतै घुम्न अथवा कतै निस्किने बेला ढोका राम्रोसँग लक गर्यौ भनेर सोध्नुपर्छ अन्तिम मोमेन्टमा। Did you lock the door properly? राम्रोसँग लक गर्नु। Lock the door properly. Did you lock the door properly? गरे जस्तो लाग्छ भन्न I think so. गरेको जस्तो त लाग्छ। I think so.
अर्को पनि ध्यान दिनुपर्ने कुरा ग्यास हो। ग्यास अफ गर्यौ? Did you turn off the gas भनेर सोध्ने। Did you turn off the gas? मैले चेक गरे भन्न yes, I checked. मैले निभाए भन्न चाहिँ अथवा अफ गरे भन्न yes, I turned it off. कतै अब पसल जानुभएको छ, मानौ लुगा किन्न। दिदी यसको कति हो, यसको मूल्य कति हो भनेर सोध्न sister, how much is this? Sister, how much is this? यसको 300 रुपैयाँ पर्छ भनेर उत्तर आउँदा it costs 300 rupees. It costs 300 rupees. अब अन्तिम मूल्य हामी सोध्छौँ। अन्तिम मूल्य कति? तपाईको अन्तिम मूल्य कति हो? What is your final price? What is your final price? अलिकति मिलाएर दिउँ अब। 280 रुपैयाँमा दिन सक्छु भन्न I can give it for rupees 280 होइन, किनभने रुपिजलाई पछाडि राखिन्छ, त्यसैले सही के हुन्छ? I can give it for 280 rupees. लेख्दा आरएस अगाडि लेखे पनि बोल्दा चाहिँ रुपिज पछाडि बोलिन्छ। रुपिज 280 होइन, 280 रुपिज। अब कोहीसँग पैसा सापटी माग्नुपर्ने बेला आयो। अलिकति पैसा सापटी दिन सक्छौ भनेर सोध्न can you lend me some money? सापटी दिनु पैसा, lend some money. Lend money, can you lend me some money? कति चाहियो अथवा कति चाहिन्छ भनेर सोध्न how much do you need? How much do you need? मानौ 5000 रुपैयाँ, 5000 रुपिज। रुपिज 5000 हो त होइन, रुपिजलाई पछाडि राखेर 5000 रुपिज। अब तपाई भन्नुहुन्छ हुन्छ तर समयमा फिर्ता गर। Okay, but return it on time. फिर्ता गर्नु, रिटर्न, समयमा फिर्ता गर्नु, रिटर्न अन टाइम। तपाई अब बस पार्क खोज्दै हुनुहुन्छ, कतै नयाँ हुनुहुन्छ, बस पार्क कहाँ छ भनेर सोध्न where is the bus park? Where is the bus park? म टुक्र्याएर उत्तर दिन्छु। सिधै जानुहोस् भन्ने पहिला गो स्ट्रेट, गो स्ट्रेट, सिधा स्ट्रेट। त्यसपछि दायाँ मोड्नुहोस् भन्न then turn right. बायाँ लेफ्ट, दायाँ राइट, then turn right. अब अघिको र योलाई अब म जोडेर भन्छु, go straight then turn right. खासमा चाहिँ यसरी दिने गरिन्छ, मैले चाहिँ सम्झाउनको लागि टुक्र्याएर गरेको। Go straight then turn right. आज धेरै जाम थियो भन्न there was a lot of traffic jam today. Traffic jam. There was a lot of traffic jam today. त्यस्तो जाम हुनको लागि कहाँबाट आउनुभयो त भनेर अब मलाई सोध्छ where did you come from? Where did you come from? मानौ अब कलङ्कीतिरबाट हो, किनकि त्यहाँ हो नि त सबसे धेरै जाम हुने। फ्रम the Kalanki side भन्ने, कलङ्कीतिर, कलङ्कीबाट भन्न फ्रम कलङ्की, कलङ्कीतिरबाट भन्न फ्रम the Kalanki side. सधैँ जाम हुन्छ त्यहाँ। There is always a jam there. हामी बाटोमा हिँड्दा भन्छौँ नि जहिले जाम हुन्छ यहाँ त। There is always a jam here. यहाँ भन्न here, त्यहाँ जहिले जाम हुन्छ भन्न चाहिँ there को प्रयोग गरेर there is always a jam there. पानीको बिल तिर्नुभयो तपाईँले भनेर सोध्न did you pay the water bill? पानीको बिल तिर्नुपर्ने कुरा आउँदा did you pay the water bill? अह, अझै तिरेको छैन भन्न No, I haven't paid yet. अझै मतलब अझैसम्म तिरेको छैन, yet को प्रयोग गरेर No, I haven't paid yet. आज त अन्तिम मिति हो भन्न Today is the last date अथवा Today is the deadline. Deadline भनेको के हो? केही काम गर्नको लागि अन्तिम मिति। Today is the deadline अथवा Today is the last date. साँच्चै? मलाई त थाहै थिएन भन्न Really? I didn't know. साँच्चै भनेर सोध्न really को प्रयोग गरिन्छ। Really? I didn't know. कतै होटल, रेस्टुरेन्ट, साथीको घर इत्यादि जाँदा सबसे पहिला हामीलाई चाहिने भनेको वाइफाई हुन्छ। यहाँ वाइफाई छ भनेर सोध्न Is there Wi-Fi here? Is there Wi-Fi here? अँ छ भनेर सजिलो उत्तर दिन Yes, there is. लम्ब्याएर अँ वाइफाई छ भन्न चाहिँ Yes, Wi-Fi is available. Password के हो भनेर सोध्छु अब What is the password? What is the password? कतै कतै त क्युआरहरू स्क्यान गरे पुग्छ, तर कतैतिर चाहिँ पासवर्डै लेखिदिन्छु भन्छन्। म पासवर्ड लेखिदिन्छु भन्न I'll type in the password. Password लेखिदिन्छु। I'll type in the password. कहिलेकाहीँ अब पानी आउने दिनमा पानी नै आउँदैन। आज पानी नै आएन भन्न Water didn't come today. पानी आएन, Water didn't come today. प्राय कति बेला आउँछ भनेर सोध्न When does it usually come? यो प्राय भनेर जनाउनलाई usually को प्रयोग गरेको। When does it usually come? प्राय बिहान आउने गर्छ भन्न के प्रयोग गर्ने? Usually. It usually comes in the morning. मतलब प्राय जसो चाहिँ बिहान आउने गर्छ। It usually comes in the morning. लाइनमा समस्या थियो अथवा भयो भन्न There was a line problem. There was a line problem. विश्वकपहरू चलिरहेको बेला हामी सोध्छौं, विश्वकप अथवा वर्ल्ड कप हेर्दैछौ? Are you watching the World Cup? Are you watching the World Cup? अब कोही कोही एकदम फ्यान हुन्छन्, एउटा खेल पनि छुटाएको छैन। कसरी भन्ने? Yes, I haven't missed a match. एउटा खेल पनि छुटाएको छैन। I haven't missed a match. आज को खेल्दैछ अथवा आज कसको खेल छ भनेर सोध्न Who is playing today? Who is playing today? उदाहरणको लागि अर्जेन्टिना मानौ, आज अर्जेन्टिना खेल्दैछ। Argentina is playing today भनेर एकदम सजिलो उत्तर दिने। पानी अब पाइपबाट चुहिरहेको छ भने Water is leaking from the pipe भन्ने। पाइपबाट चुहिरहेको छ, Water is leaking from the pipe. चुइनु लिक, चुहिरहेको लिकिङ। धेरै चुहिरहेको छ हो भनेर सोध्छु अब Is it leaking a lot? अँ धेरै नि भन्न Yes, a lot अथवा लम्ब्याएर पुरै उत्तर दिने भए Yes, it is leaking a lot. त्यसो भए त प्लमर बोलाउनु पर्छ भन्न You need to call a plumber. You need to call a plumber. नेपालीमा प्लम्बर भन्ने, इङ्ग्लिसमा प्लमर। त्यो ब साउन्ड हटाइदिने इङ्ग्लिसमा चाहिँ। प्लम्बर नेपालीमा, प्लमर इङ्ग्लिसमा। घरबाट अब कतै घुम्न अथवा कतै निस्किने बेला ढोका राम्रोसँग लक गर्यौ भनेर सोध्नुपर्छ अन्तिम मोमेन्टमा। Did you lock the door properly?
राम्रोसँग लक गर्नु। Lock the door properly. Did you lock the door properly? गरे जस्तो लाग्छ भन्न I think so. अँ, गरेको जस्तो त लाग्छ। I think so. अर्को पनि ध्यान दिनुपर्ने कुरा ग्यास हो। ग्यास अफ गर्यौ? Did you turn off the gas भनेर सोध्ने। Did you turn off the gas? अँ, मैले चेक गरेँ भन्न Yes, I checked. अँ, मैले निभाएँ भन्न चाहिँ अथवा अफ गरेँ भन्न Yes, I turned it off. कतै अब पसल जानुभएको छ, मानौ लुगा किन्न। दिदी यसको कति हो, यसको मूल्य कति हो भनेर सोध्न Sister, how much is this? Sister, how much is this? यसको 300 रुपैयाँ पर्छ भनेर उत्तर आउँदा It costs 300 rupees. It costs 300 rupees. अब अन्तिम मूल्य हामी सोध्छौँ। अन्तिम मूल्य कति? तपाईको अन्तिम मूल्य कति हो? What is your final price? What is your final price? अलिकति मिलाएर दिउँ अब। 280 रुपैयाँमा दिन सक्छु भन्न I can give it for rupees 280 होइन, किनभने रुपिजलाई पछाडि राखिन्छ, त्यसैले सही के हुन्छ? I can give it for 280 rupees. लेख्दा आरएस अगाडि लेखे पनि बोल्दा चाहिँ रुपिज पछाडि बोलिन्छ। रुपिज 280 होइन, 280 रुपिज। अब कोहीसँग पैसा सापटी माग्नुपर्ने बेला आयो। अलिकति पैसा सापटी दिन सक्छौ भनेर सोध्न Can you lend me some money? सापटी दिनु पैसा, lend some money. Lend money. Can you lend me some money? कति चाहियो अथवा कति चाहिन्छ भनेर सोध्न How much do you need? How much do you need? मानौ 5000 रुपैयाँ, 5000 रुपिज। रुपिज 5000 हो त होइन, रुपिजलाई पछाडि राखेर 5000 रुपिज। अब तपाई भन्नुहुन्छ हुन्छ तर समयमा फिर्ता गर। Okay, but return it on time. फिर्ता गर्नु, रिटर्न, समयमा फिर्ता गर्नु, रिटर्न अन टाइम। तपाई अब बस पार्क खोज्दै हुनुहुन्छ, कतै नयाँ हुनुहुन्छ, बस पार्क कहाँ छ भनेर सोध्न Where is the bus park? Where is the bus park? म टुक्र्याएर उत्तर दिन्छु। सिधै जानुहोस् भन्ने पहिला गो स्ट्रेट, गो स्ट्रेट, सिधा स्ट्रेट। त्यसपछि दायाँ मोड्नुहोस् भन्न then turn right. बायाँ लेफ्ट, दायाँ राइट, then turn right. अब अघिको र योलाई अब म जोडेर भन्छु, go straight then turn right. खासमा चाहिँ यसरी दिने गरिन्छ, मैले चाहिँ सम्झाउनको लागि टुक्र्याएर गरेको। Go straight then turn right. आज धेरै जाम थियो भन्न there was a lot of traffic jam today. Traffic jam. There was a lot of traffic jam today. त्यस्तो जाम हुनको लागि कहाँबाट आउनुभयो त भनेर अब मलाई सोध्छ। Where did you come from? Where did you come from? मानौ अब कलङ्कीतिरबाट हो, किनकि त्यहाँ हो नि त सबसे धेरै जाम हुने। From the Kalanki side भन्ने, कलङ्कीतिर, कलङ्कीबाट भन्न फ्रम कलङ्की, कलङ्कीतिरबाट भन्न फ्रम the Kalanki side. सधैँ जाम हुन्छ त्यहाँ। There is always a jam there. हामी बाटोमा हिँड्दा भन्छौँ नि जहिले जाम हुन्छ यहाँ त। There is always a jam here. यहाँ भन्न here, त्यहाँ जहिले जाम हुन्छ भन्न चाहिँ there को प्रयोग गरेर there is always a jam there. पानीको बिल तिर्नुभयो तपाईले भनेर सोध्न did you pay the water bill? पानीको बिल तिर्नुपर्ने कुरा आउँदा did you pay the water bill? अह, अझै तिरेको छैन भन्न no, I haven't paid yet. अझै मतलब अझैसम्म तिरेको छैन, yet को प्रयोग गरेर no, I haven't paid yet. आज त अन्तिम मिति हो भन्न today is the last date अथवा today is the deadline. Deadline भनेको के हो? केही काम गर्नको लागि अन्तिम मिति। Today is the deadline अथवा today is the last date. साँच्चै? मलाई त थाहै थिएन भन्न really, I didn't know. साँच्चै भनेर सोध्न really को प्रयोग गरिन्छ। Really, I didn't know.